नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। आज र भोलि कोशी र नारायणी नदीको जलसतह सतर्कता तह आसपासमै रहने अनुमान रहेकाले सचेत रहन आग्रह। दुई नदीमा जलसतह केही घट्ने भए पनि जोखिम कायमै। आज 15 जिल्लाका साना नदी तथा खोलामा पनि बाढीको जोखिम। आज हिजो अस्तिको तुलनामा कम वर्षा हुने अनुमान। आज मध्य प्रदेश बाहेकका प्रदेशमा पानी पर्ने सम्भावना। धेरै ठाउँमा हल्कादेखि मध्यम पानी पर्ने, गण्डकी तथा सुदूरपश्चिमका केही ठाउँमा भने ठूलो पानी पर्ने अनुमान। सप्तकोशीको बाढीबाट प्रभावितका लागि एकद्वार प्रणालीबाट राहत संकलन गर्ने र एकद्वार प्रणालीबाटै राहत वितरण गरिने। राहत संकलनको काम सुरु भइसकेको विपद जोखिम न्यूनीकरण प्राधिकरणको भनाई। म्याग्दीका ठूला नदीमा बाढीको बारेमा सूचना प्रवाह गर्ने हेरालु परिचालन। बेनीको 31वटा बस्ती पहिरो र 13 ठाउँमा नदी कटानका कारण करिब 1000 घरधुरी जोखिममा। म्याग्दीको 357.9 हेक्टर जमिन भूक्षयबाट प्रभावित। सिन्धुपाल्चोकको बेलम्ची नगरपालिका 4 थकनीको डाँडा कटेरीमा 14 घर पहिरोको उच्च जोखिममा। जोखिममा परेका घरहरूको नगरपालिकाका जनप्रतिनिधि र प्राविधिकद्वारा अवलोकन। तत्काल राहतका लागि नगर सिफारिस गरिने जनप्रतिनिधिको प्रतिक्रिया। प्रादेशिक र संघीय निर्वाचन एकै चरणमा मङ्सिर 4 गते गर्ने सरकारको घोषणा। 2079 मङ्सिर 4 गते आइतबार प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव गर्ने मन्त्री परिषद बैठकको निर्णय। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेर साम्राज्यवादी चरित्र देखाएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको आरोप। विश्वका सबैजसो देशहरूले ताइवानलाई चीनको भूभाग मानिरहेको सन्दर्भमा अमेरिकाले एक चीन नीति विपरीत गतिविधि गरेको टिप्पणी। सप्तरीमा गैराती करेन्ट लागेर ससुरा बुहारी सहित 3 जनाको मृत्यु। करेन्ट लागेर सप्तरीको कञ्चनरूप नगरपालिका 6 मा 2 जनाको र राजगढ गाउँपालिका 2 कमलपुरमा 1 जनाको ज्यान गयो। काठमाडौँमा बुधबार साँझ एकजना चिनिया नागरिक अपहरित। चिनियालाई अपहरण गरेर 1 करोड फिरौती मागेको अभियोगमा 6 जना नेपाली नागरिक पक्राउ। म्याद थप गर्ने र त्यसपछि विस्तृत विवरण सार्वजनिक गर्ने तयारी। भारतबाट गहुँ र चिनी आयात गर्न इच्छुक उद्योगी व्यवसायीसँग सरकारले माग्यो निवेदन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी 28 गतेभित्र मन्त्रालयमा इमेल मार्फत निवेदन दिन उद्योगीहरूलाई आग्रह। वैदेशिक रोजगारीका लागि युक्रेन लगायतका देशमा पठाइदिन्छु भन्दै 38 जनाबाट रकम लिएर नपठाएको पाइएपछि मेरीगोल्ड ओभरसिज प्राली विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर। 38 जनाबाट 1,86,15,200 रकम लिई ठगी गरेको खुलासा। नेपालबाट शून्य लागतमा जापानमा कामदार पठाउन तयारी सुरु। पहिलो चरणमा जापानिज भाषा र सिप परीक्षा उत्तीर्ण गरेका मध्ये 850 जनालाई जापान पठाउने श्रम मन्त्रालयको तयारी। आजै संयुक्त कार्य समितिको बैठक बस्दै। 17 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीका लागि पहिलो चरणमा 60 खेलाडी छनौट। श्रीलङ्कामा आउँदो सेप्टेम्बर 5 देखि सुरु हुने साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाल समूह बीमा एसियन कप छनौट भने अक्टोबर 1 देखि हुँदै। छोटो तर विवादास्पद ताइवान भ्रमण सकेर अमेरिकी सभामुख न्यान्सी पेलोसी दक्षिण कोरिया पुगिन्। भ्रमणबाट चीन, ताइवान र चीन अमेरिका बीच विवाद बढ्यो। आफ्नो देशले ताइवानको साथ नछोड्ने पेलोसीको प्रतिबद्धता। र अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणबाट फर्किए लगतै चीनद्वारा ताइवानको सिमाना वरपर सैन्य अभियान सुरु। ताइवानलाई लक्षित गर्दै 2 मिसाइल प्रक्षेपण। 27वटा चिनिया लडाकु विमान ताइवानको हवाई क्षेत्रमा प्रवेश। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।